र यहीँबाट सुरु हुने गर्छ दाउनेको पहिलो उकालो। यतापट्टि देख्न सक्नुहुन्छ बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ। र अहिले सामाजिक सञ्जालमा युट्युबमा, फेसबुकमा, टिकटकमा एकदमै भिडियो पोस्टरहरू देख्न सकिन्छ कि जेठको 15 गतेसम्म दाउने सडक खण्डको एकतर्फी बाटो बनिसक्नेछ, तर अझै पनि दाउने सडक खण्डको बाटो बनेको छैन। र आज जेठको 14 गते आज हामी यही बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोकदेखि लिएर दाउनेसम्मको यात्रा गर्नेछौँ र बाटोको काम कति हुँदैछ, कति ठाउँमा बन्न बाँकी छ, कति जोखिम छ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछौँ। भिडियो लामो हुनेछ तर तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ।
यहाँ देख्न सकिन्छ बर्दघाटको त्रिवेणी चोकदेखि धमाधम सवारी साधन आउँदैछन् र दाउनेतर्फ अगाडि बढ्दैछन्। आज हामी यहीँबाट दाउनेतर्फ अगाडि बढ्दैछौँ र अब म यो साइडबाट यो साइड लाग्नेछु। अहिले एकदमै नयाँ कालो पत्रे बाटो बनाइएको छ, जुन कि एकदमै राम्रो। यहाँ कहीँ कहीँ फुटेको थियो, त्यसले गर्दा यसलाई अन्तिम चरणको पिच बनाइयो, अलि बाक्लो खालको। र दाउने सडक खण्डमा कहीँ फिलिङ गर्नको लागि आवश्यक पर्न जान्छ माटो, कङ्क्रिटहरू भने यहाँबाट लैजाने र बढी भएको ठाउँमा जुन छ त्यो यहीँ ल्याएर थुपार्ने गरिन्छ, जुन कि यहाँ देख्न सकिन्छ टिप्परहरू पनि छन् यस्तो। र अहिले हामी दाउनेको पहिलो उकालो यस मोड जसलाई भनिन्छ त्यही अगाडि हुँदै हामी अगाडि बढ्दैछौँ। एकदमै राम्रो कालो पत्रे बनाइएको छ र यहाँ देख्न सकिन्छ नागथान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। एकदमै फराकिलो र सफा पनि अहिले देखियो नयाँ कालो पत्रे बाटो। यहाँनिर अस्ति नै यताबाट गाडीहरू जान्थेन, यो कालो पत्रे बनाइएको थियो, तर यहाँ एउटा ढुङ्गा, सर्वप्रथम यो ढुङ्गा फालिदिउँ। ओहो, यहाँ रोडमै नि ढुङ्गा देखियो त, यस्तो यो जोखिम छ नि त। यो भन्छु ढुङ्गा नभइदिए राम्रो हुन्छ, तर के गर्नु, यी रोडै यहाँ खराब हुन लाग्यो यो ढुङ्गाले गर्दा। एउटा यहाँ रहेछ ढुङ्गा, यो ढुङ्गा नि फालिदिन्छु। ए निकै ठुलो रहेछ यार, माथि फालिदिन्छु। यहाँ रोक्नलाई नि निकै गाह्रो हुन जान्छ, यस्तो छ, तर के गर्नु। र यसलाई कालो पत्रे बनाइयो। गाडीहरू अस्ति यहाँबाट हिँड्थेन, अहिले यहीँबाट मजाले आवाजात गरेको देख्न सकिन्छ, एकदमै राम्रो। र यो बस यहाँ किन रोक्दैछ? इन्डियन बस बिग्रियो कि क्या हो? र दाउने सडक खण्डमा आज पक्कै पनि यहाँ ढुङ्गा नहोला भन्ने अपेक्षा राख्दछु। यहाँ एउटा छ, यो एउटा चाहिँ फालिदिन्छु, बाँकीहरू त छैन। म जहिले नै आउँदा यहाँ ढुङ्गै ढुङ्गा देख्छु यो लाइनमा, तर आज अलिक कमै देख्छु ढुङ्गाहरू। अब पहिला एउटा यहाँ छ, यसलाई फालिदिउँ, अब क्लियर छ। यहाँ आजकल गुरुजीहरू एकदमै राम्रो आफ्नो गाडीमै लिएर हिँड्नु भएको छ, त्यो ढुङ्गाहरू बरु काठको लिएर हिँड्नु भएको छ, देख्न सकिन्छ। आज ढुङ्गाहरू रहेनछ, एकदमै राम्रो। मैले धेरै पटक फ्याँकेँ कि यहाँ गुरुजीहरू पनि देख्नु भएको होला मलाई फालेको, त्यसले गर्दा नि होला। र यहाँ अलिकति एउटा छ, यो पनि फालिदिउँ, त्यस पछाडि एकदमै क्लियर हुन्छ यो वे। नभए त यहाँ त ढुङ्गै ढुङ्गा हुन्थ्यो एकदम। यो दुर्घटनाको जोखिम, हालै यहाँ केही दिन अगाडि दुईटा दुर्घटना भयो। अब त्यो के कारणले हो भन्न अहिलेसम्म पनि पुष्टि भएको छैन, तर मलाई लाग्छ यो ढुङ्गाको कारण पनि हुनसक्छ, किन उताबाट सवारी साधन तीव्र गतिमा आउँछन्, यो ढुङ्गाहरू जति सबै यहीँ बिचबिचमा हुन्छ र चक्का त्यसैमा गयो भने सिधै डिसब्यालेन्स हुन्छ र दुर्घटना बढ्छ। त्यसैले गर्दा एकदमै गाह्रो छ।
ल अहिले सवारी साधन त एकदमै बढ्यो त, किन हो? र आजको एकदम क्लियर छ, ढुङ्गाहरू छैन। यहाँ गुरुजी एउटा ढुङ्गा लगाउँदै हुनुहुन्छ, म यहाँ भन्नेछु। यतै साइड लगाएर म भन्छु। ढुङ्गा त राख्नुभयो, तर जाने बेलामा त्यो ढुङ्गा चाहिँ फालिदिनु होला। हेलो गुरुजी, गुरुजी, गुरु, हजुर, हजुरलाई भनेको, हजुरलाई भने कि अहिले यो ढुङ्गा हाल्नुभयो नि गाडीमा, त्यो ओट लाउनलाई, त्यो जब जानुहुन्छ नि त्यो चाहिँ ढुङ्गा यता साइडमा फालिदिनु होला, किन एकदमै यहाँ रोडभरि ढुङ्गै ढुङ्गा हुन्छ।
म पनि भर्खरै त्यहाँबाट हटाएको छु, हेर्नु न, मेरो अगाडि ठ्याक्कै थिएँ, म यता सार्दियो अनि त्यहाँ राखेँ त म यता सारिदिन्छु कि।
हजुर हजुर हजुर, ए हजुर, उता साइडमा अस्ति अस्ति बहुत हुन्थ्यो।
यो सबै बसवाला नि सानो गाडीवाला गर्छन्,
ए सानो सानो गाडी होला।
बसवाला गर्छन् अनि सानो गाडीवाला, ट्रकवाला कुनै पनि यसो गर्दैन। ट्रकवाला जे पनि जहाँ लाउँछन् त्यो साइडमा फालिदिन्छन्।
ए हुन्छ, जोसुकै होस् होइन, तर त्यो आफूले लगाएको जति फालिदिँदा राम्रो हुन्थ्यो। हजुर, त्यो चाहिँ आफै बुझ्नुपर्छ। अब ऊ त्यहाँ एउटा,
राखिराखेको छन् रोडमा, सबै राखेको छन्, हेर्नु त। त्यो साइडमा अहिले साइडमा फाल्दैछ, राम्रै हुन्थ्यो नि।
हजुर हजुर, ए हजुर अगाडि रहेछ है अलिअलि। हजुर, ए ल हुन्छ, तपाईँहरू फालिदिनु होला है त। ल एकदमै धेरै धेरै धन्यवाद। गुरुजी भर्खरै राख्नुभयो, त्यो चाहिँ अब फालिदिनुहुन्छ उहाँले। अब हेरौँ। र यहाँ देख्न सकिन्छ यो हालै भएको कालो पत्रे पिच यहाँ दबिसकेको छ। यो कुन तरिकाको कालो पत्रे पिच गरिएको हो? निकै कम बजेटमा देखिन्छ। यस्तो त नहुनु पर्ने हो। यसमा दुई पाङ्ग्रे सवारी साधन पर्यो भने एकतिर भाग्छ चक्का। र मैले गुरुजीहरूलाई नि भने कि गुरुजी ट्रक यदि लैजानुहुन्छ भने त्यो ढुङ्गा चाहिँ फालिदिनु होला। अब उहाँले भन्नुभयो हुन्छ, त्यो गुरुजी ढुङ्गा फ्याँकेर जानुहुन्छ। र यस्तो देख्न सक्नुहुन्छ यहाँ। अब यस्तो साँघुरो छ, कुनै बेला यहीँ ओभरटेक हुन जान्छ। र यहाँ ढुङ्गा छ, यस्तो छ ढुङ्गा। अब यहाँ पनि छ, यहाँ अगाडि रोकेर दुइटै ढुङ्गा फाल्छु। ओहो, अगाडि एउटा गाडी रोक्यो, त्यो इन्डियन गाडी रहेछ क्या हो। यो ढुङ्गा पहिला फाल्छु। धेरैजनाले कमेन्ट्स गर्नुहुन्छ कि भ्युज बढाउनलाई यस्तो गरेको होला। साथीहरू त्यस्तो होइन, यो म देख्ने बित्तिकै यस्तो मलाई फाल्नु मन लागिहाल्छ। अब भ्युजको लागि होस् या अरू केही सोच्दै हुनुहुन्छ, त्यस्तो नसोच्नु होला। अब आज म अलि लगभग लगभग निकै धेरै दिनमा यता यात्रा गर्दैछु, नभए त म यता गइरहने मान्छे हो। आज अलि शीतल छ र आज जेठको 14 गते, अहिले करिब करिब दिउँसोको 1:10 हुँदैछ, 1 बजेर 10 मिनट। र यो पनि ढुङ्गा फालिदिन्छु ताकि अलिक टाढै जाओस् न। यहाँ भयो भने फेरि फालिदिन्छु, लगाउँछन् ओठ, बरु टाढै फालिदिन्छु। ल अब चाहिँ रहेनछ। ल यहाँ पनि रहेछ एउटा। अब जहाँ धेरै छ त्यहाँ त म फाल्न सक्दैन, किन एकदमै धेरै मात्रामा छ भने त फाटफुट छ, एउटा दुइटा छ, 5वटा 10वटा छ भने म फालिदिन्छु। ल यसले नि कुनै दिन यस्तो ठुलो दुर्घटना हुन्छ। र यो गाडी यहीँ फर्कायो किन होला, ट्रायल गर्न आएको छ होला।
र अझै पनि दाउने सडक खण्डमा काम बाँकी छ। विशेष गरी ऊ त्यहाँ अगाडि टर्निङमा जुन कि यो बिजुलीको हाइटेन्सन पावरवाला छ लाइन त्यहाँ, र यहाँ पनि सानो सानो ढुङ्गाहरू देख्न सकिन्छ। म यो पनि छिटो छिटो फालिदिन्छु, किन यो दुर्घटनाको जोखिम हो। यस्तो ल है, छिटो छिटो फाल्छु। आज अलि शीतलो छ, घाम लागेको छैन। काम अझै ऊ त्यहाँ हाइटेन्सन टावर जुन छ पोल, त्यहाँनिर काम छ र अझै अगाडि पनि काम चल्दैछ। दाउने सडक खण्डमा पनि त्यस्तै काम छ दाउने बजारमा। आज हामी हेर्नेछौँ। र यो सोसल मिडियामा निकै धेरै न्युज भिडियो पोस्टहरू अपलोड हुन्छ कि जेठको 15 गतेसम्म एकतर्फी बाटो सुचारू हुन्छ, तर अझै पनि जहाँ जोखिम छ त्यहाँ अझै काम बाँकी नै छ। आज म देखाउनेछु कहाँ काम बाँकी छ। अलिकति पानी बढी आइदियोस्, अहिले दाउने सडक खण्डमा जाम हुन्छ। र हावा चल्न सुरु भइसक्यो। अहिले यो जेठको महिना प्राय हावा चल्ने गर्छ। र यहाँ देख्न सकिन्छ यत्रो ठुलो ढुङ्गा छ। यो पहिरोबाट त पक्कै झरेको होइन, कुनै गुरुजीले नै राख्नुभयो होला। यसलाई पनि फालिदिन्छु। ल, निकै राम्रो। र यहाँ पनि एउटा ढुङ्गा रहेको छ। ओहो, यो पनि फालिदिन्छु। ल, अगाडि एउटा ढुङ्गा छ, तर त्यो स्कुटर छलेर गयो, छलेर गयो, तर ढुङ्गा चाहिँ फालेन। यी यहाँ पनि देख्न सकिन्छ, यहीँबाट जाँदैछन् तर यो ढुङ्गा यत्तिकै छ। अब के भन्ने, यस्तो यो दुर्घटनाको जोखिम होइन त। यी यस्तो यहाँ बिचमै छ, यहाँनिर देख्न सकिन्छ, अलिकति छेउबाटै रह्यो। यस्तो त छ, तर पछाडिको दुईटा टायरमा राख्यो होला नि गुरुजीहरू, ढुङ्गा यहीँ बिर्सिनु भयो। अब गाडी आउँदा त त्यतिखेर फाल्नु भएन, गाडी पास भइसकेपछि फाल्दैछु। यस्तो निकै यहाँ पनि छ, नालामै आयो। नाला त पुरिसकेछ, तर पनि आफ्नो काम राम्रो गर्नुपर्छ सबैले। र अगाडि अझै पनि देख्न सकिन्छ। यस्तो यहीँ रोक्छु, यो पनि छिटो छिटो फालिदिन्छु, किन भिडियो लामो हुन्छ। ओहो, यो त निकै ठुलो छ, ए यो पनि फुट्छ फेरि ढलाई। साइडमा बिस्तारै राख्छु, यो वाला फाल्नु। गर्मी त हुन थालिसक्यो, घाम नभए पनि। यहाँ दुईटा छ, अब अगाडि पक्कै पनि नहोला। अलिक गाह्रो हुन जान्छ कि सवारी साधन आउँदा रोक्न मिल्दैन नि, कुनै बेला ओभरटेक गर्नु यही बेलामा आइदिन्छन्, त्यसैले। ओहो, गर्मी भइसक्यो।
गर्नुभयो। र यहाँ पनि एउटा ढुङ्गा देखियो। ओहो, यो सबै ढुङ्गामा जोखिम छैन है, किन कुनै ठाउँमा निकै फराकिलो छ र छेउमा छ, त्यो चाहिँ फाल्नु जरुरी हुँदैन। तर कुनै कुनै एकदमै बिचमै छ जुन कि एकदमै जोखिम हुन जान्छ। अब चाहिँ ढुङ्गा सायद नहोला, त्यही आश गर्दै अगाडि बढ्दैछौँ। तैपनि अब हेरौँ। अब यतातिर अलिकति गाडीहरू तीव्र गतिमै आउने गर्छन्, किन यहाँदेखि अलिकति बराबर छ। त्यहाँ अघि तल त अलिकति उकालो थियो, त्यसले गर्दा सवारी साधन बिस्तारै बिस्तारै आउँदै थियो। र यतातिर अलिक गाह्रो हुन जान्छ यो ढुङ्गाहरू फ्याँक्न। तर यहाँ एउटा ठुलो ढुङ्गा रहेछ, यो चाहिँ फाल्छु। देख्न सकिन्छ कति तीव्र गतिले आवत जावत गर्दैछन् सवारी साधनहरू। यहाँ, ओहो, ल ल है, अब चाहिँ सायद सानो सानो ढुङ्गाहरू फाल्न नपर्ला जस्तो लाग्छ, तर के गर्नु, यही छ एउटा यी बिचमै, यसलाई त फाल्नु पर्यो। अब यो र यो मात्र रहेछ, त्यस पछाडि अलि यतातिर खासै फाल्नु पर्दैन। एकदमै यता गाडीहरू पनि तीव्र गतिमा आउने जाने गर्छन्। यतातिर पनि अलि डरै छ, किन यहाँदेखि अलि बाटो सम्म छ र सवारी साधन पनि तीव्र गतिमा आउने जाने गर्छन्, तीव्र गतिमा हिँड्दैछन् कारहरू। र यहाँ पनि छ, यो पनि फालिदिन्छु। त्यत्रो फाले त यो किन छोड्छु। ओहो, ल अब चाहिँ नफालौँ। आज निकै धेरै ढुङ्गाहरू पनि फालियो। मेरो विचारमा अब यो दुईटा मात्र रहेछ, यो दुईटा पनि फालिदिन्छु। ओहो, मोटरसाइकललाई न्युट्रल लाउनु पर्यो, फेरि फाल्नु पर्यो, फेरि अगाडि जानु पर्यो, गाह्रो रहेछ। र यहाँ पनि छ। अब चाहिँ बाटो अलिक क्लियर छ जस्तो छ। यो त अलिक सकिएन है एक हातले। अब यसलाई म उठाएर फालिदिन्छु। ल अब यतातिर अलिक गाह्रो हुन जान्छ है साथीहरू, किन यतातिर सवारी साधन अलिक तीव्र गतिमा जाने गर्छन् र अलिक साँघुरो पनि छ र रोक्न मिल्दैन। त्यसले गर्दा अब म यता फाल्दिनँ, जुन एकदमै बिचमा छ त्यो चाहिँ फाल्छु, त्यो चाहिँ फाल्छु है। फेरि अब उता साइडबाट फाल्नु मिल्दैन, किन उताबाट गाडीहरू तीव्र गतिमा आउँछन्। र यहीँ छ एउटा, नभन्दै यत्रो यत्रो ढुङ्गाहरू छोडिदिन्छन् गुरुजीहरू। यहाँ रोक्नै मिल्दैन अलि। उतातिरको साइडमा त झनै ढुङ्गै ढुङ्गा छ उता साइडमा। अहिले उताबाट फर्किँदा फाल्छु म। र बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गलकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड, ओहो यहाँ त गाह्रो हुँदैछ फाल्न, पछाडिबाट सवारी साधन आइसक्यो। यहाँ छ दुईटा, यस्तो छ। अब तलबाट गएर बरु यो दुईटा फालिदिन्छु यस्तो। अब अगाडि एकदम क्लियर छ र यहीँदेखि आरसिसी ढलान पनि सुरु हुन जान्छ।
दुई भागमा बाँडिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्न जान्छ र बर्दघाटदेखि दाउने 8 किलोमिटर पर्छ, जुन कि 3 किलोमिटरसम्म कालोपत्रे बाटोले हामीलाई साथ दिन्छ र 5 किलोमिटर आरसिसी ढलान हो, जुन कि आरसिसी ढलान दाउने बजारसम्म बनेको छ, तर बजारमै बनेको छैन, अझै पनि दाउने बजारमा बन्न बाँकी छ। र अगाडि पनि यो ढुङ्गा पनि फालिदिन्छु म खुट्टैले। र यहाँ पनि देख्न सकिन्छ हो, यतातिर त अलिकति उ छ, यो अगाडि एउटा रहेछ, गाडी पनि तीव्र गतिमा आउँदैछ। र अब यही नै हो, अब सकिन्न, यहाँ अझै सकिन्न, किन सबै सवारी साधन यही रुट हुँदै आउँदैछन्। उतातिर देख्न सकिन्छ निर्माण कार्य चल्दैछ, यो उता अलिक टाढै छ, फालिदिउँ। ओहो, अहिले दिउँसोको 1:25 भइसक्यो। र यहाँ देख्न सकिन्छ यो खुर्सानी खोला। खुर्सानी खोलामा के हो भन्दा यहाँ जुन आरसिसी ढलान बनाइएको थियो यो पुलभन्दा अलिक तल भइसकेको थियो, त्यसले गर्दा यहाँ जाँदाखेरिमा जम्पिङ हुन्थ्यो। अनि यसलाई फुटाएर फेरि यसलाई पुनर्निर्माण हुँदैछ। पहिला यताको फुटाएर बनायो, अब यताको बनिसक्यो, त्यसपछि सवारी साधन यताबाट हिँड्न थाले, अब यताको काम चल्दैछ। र यो त सिम्पल हो, अझ अगाडि अझै पहिरो आउने जोखिम छ। यहाँ देख्न सकिन्छ यस्तो काम चल्दैछ। अब यहाँ के हो तपाईँहरू कमेन्ट्समा पनि गर्नुहुन्छ, जहाँ काम छ त्यहाँ अलिक डिटेल्स तरिकाले देखाउनुहोस्। अब यहाँ म देखाउने छु कि आखिर यहाँ भएको थियो के। यहाँ जुन थियो आरसिसी ढलान निकै तल छ र यहाँ आउँदा यहाँ अलिक खाल्डो थियो, खाल्डो भएको कारणले गर्दा यहाँ एकदमै दबिएर अनि माथि चढ्थ्यो, त्यसैले यहाँ नयाँ बनाइयो आरसिसी ढलान, अब बराबर भयो, लेभलमा आयो। र अब यहाँ पनि त्यस्तै हुनेछ। त्यहीँदेखि यी यहाँ सरियाहरू देख्न सकिन्छ, यो चाहिँ पुल हो र यता पनि यो दुईटा पुल छ यहाँ नजिकै नजिकै, र यही दुईटा पुल बनाउन 2 वर्षको समय लाग्यो यही। र यतापट्टि यस्तो देख्न सकिन्छ पुरा, यहीँबाट बर्खायाममा ठुलो पानी बग्ने गर्छ। पहिला यहीँ एउटा गाडी नै फँसेको थियो, यहाँ ठुलो खाल्डो रोडै पहिला गएको थियो। यो आरसिसी पुल नबन्दा सुचारू नहुँदा अहिले चाहिँ एकदम राम्रो भइसकेको छ। यहाँ गेभिन पनि बाँधिएको छ। हजुर सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार। आराम।
हजुर सर, के काम चल्दैछ यहाँ अहिले?
यो अब जो दबे थियो त्यो चाहिँ गटरको चाहिँ त्यो फेरि मर्मत भइराखेको छ।
ए गटरको मर्मत हुँदैछ।
हजुर।
ए दबिएको थियो नि सर?
दबे।
हजुर। ए अब यो कति समय लाग्ला अझै?
लाग्छ अब 6-7, लगभग 6-7 दिन।
6-7 दिनमा हुन्छ त?
6-7 दिनमा त अब
अनि यो त ढलाइ गर्न अझै बाँकी छ, यसको रडहरू सरियाहरू राख्न बाँकी नै छ।
त्यो त मान्छे हालेपछि त चाँडै नै हुन्छ।
त्यो मान्छे त देखिन्न त त्यो गर्ने।
मान्छे अझै अब यो पुरा नहुँदासम्म अहिले मान्छे हालेर के गर्ने यहाँ?
ए भनेपछि अझै लाग्छ, महिनौ लाग्छ यसलाई,
लगभग लाग्छ एक महिना जति।
1-2 महिना अझै लाग्छ यो।
होइन, 2 महिना लाग्दैन, एक महिना लाग्छ।
ए 1 महिना जति लाग्छ। हजुर हजुर। ए अझै अगाडि काम चल्दैछ त अझै न आरसिसी ढलानको?
एक महिना जति लाग्छ। अगाडि पनि चल्दैछ। अगाडि चल्दैछ।
ए हजुर हजुर। भनेपछि अब यति मात्र काम बाँकी रह्यो यहाँ।
यहाँबाट उताबाट यो यहाँ सासुमा हालेर यसलाई रोलिङ गर्ने।
हजुर। ए हजुर, एकदमै ल, धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको शुभ नाम?
रणबहादुर कुँवर।
ए हजुर, एकदमै। यहाँ अझै साँग्रो भयो है, सवारी साधन आउन जानलाई अलिक कठिनाइ हुँदैछ।
सर, यसलाई सँगै चाँडै गर्न खोजिरहेको छ।
हजुर। ए त्यसैले एकदम तीव्र गतिमा काम हुँदैछ।
चाँडैलाई साँग्रो छ। त्यही हो।
हजुर हजुर, एकदमै।
अगाडि पनि त्यस्तै छ, आरसिसी ढलान छैन एक ठाउँमा त्यो टर्निङमा।
अगाडि
हजुर, यी हेर्नु न, अब उताबाट सवारी साधन आउँदैछ, यो लोड भएको गाडी अब यता न उता भयो,
लोड भएको यस्तो हुन्छ सर।
उता अब रोक्नु पर्यो त्यो गाडीलाई।
होइन, त्यो गाडीलाई हात दिँदा दिँदा पनि गाडीहरू पनि त्यस्तै छ सर।
ए रोक्दैनन्,
हात दिँदा दिँदा सिटी हान्दा हान्दा पनि रोक्दैन।
ए लापरवाही, अगाडि गएर अनि जाम गराइदिन्छन्।
हजुर। अब उता हात दियो, यताबाट क्रसिङ गराउँदा अब उताबाट हात दिन्छ, यताबाट गर्दा यता दुईतिरबाट आइदिन्छ।
हजुर, ए ए ए ल ल हुन्छ सर, धन्यवाद हजुरलाई धेरै।
र यहाँ देख्न सक्नुहुन्छ यस्तो ठुल्ठुलो गाडी आउँदैछन्, तर यहाँ दोहोरो गाडी जानलाई निकै गाह्रो हुँदैछ। यस्तो छ, किन यताबाट गाडी जाँदैछ भने उताबाट गाडी रोक्दैछ, अझै रोक्नै पर्यो त्यहाँ। यहाँ अब जाम भयो एकैछिन, किन या त त्यो गाडी उता रोक्नु पर्थ्यो यो बसवाला, या त यो जुन जाँदैछन् बसहरू यता रोक्नु पर्थ्यो, तर दुइटै बिचमा अड्किएन। आफू त जाममा परेन, पछाडि आउने जुन एकदम इमान्दारीपूर्वक आउँदैछन् उहाँ पनि अब जाममा पर्नु पर्ने हुन्छ। यस्तो चाहिँ नगरिदिनु होला गुरुजीहरू। यदि तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अलिकति नियममा सवारी साधन मानवताको हिसाबले गर्नु होला, चलाउनु होला। अब यस्तो छ, अब सवारी साधन यहाँ जाम हुन थाल्यो, यहाँ देख्न सकिन्छ। एकतर्फको गाडी सवारी साधन जान दिनुपर्छ, बल्ल जाम हुँदैन, अन्यथा फेरि जाम हुने सम्भावना छ। यस्तो अझै यहाँ खुर्सानी खोलामा काम देखिन्छ, अझै पनि महिनौ लाग्छ यहाँ, यस्तो जाम जोखिम हुँदैछ। अलि चाँडै नै यहाँ काम भइदिए राम्रो, काम गर्ने कामदारहरू अलि बढी लगाउँदा नै चाँडै सम्पन्न हुन्थ्यो। अझ यहाँ ढलान भइसके पछाडि कति दिन रेस्टिङ हुन्छ त्यो पनि अझै छैन। ए दाजुले हात दिएर बोलाउँदै हुनुहुन्छ, हामी पनि अब अगाडि बढ्दैछौँ। यहाँ यस्तो साँघुरो छ अनि दुईटा गाडी कहाँ छिर्छ, यहाँ यस्तो काम चल्दैछ। अझ यहाँ मेसिन लोड गरेर आउँदैछ एउटा ट्रक, यसलाई त झन् एक्लै जान दिनुपर्छ। र यहाँ देख्न सकिन्छ अब आरसिसी ढलान करिब करिब यो आरसिसी ढलान 400 मिटर लामो छ। त्यस पछाडि त्यहाँ कुनै आरसिसी ढलान छैन। र हामीले सामाजिक सञ्जालमा देख्न सकिन्छ एकतर्फी बाटो बनिसकेको छ पूर्ण रूपले भन्दा बनिसकेको छ, तर जोखिम ठाउँ जहाँ पहिरोग्रस्त ठाउँ छ त्यही बनेको छैन। आज म देखाउँछु अगाडि अझै, तर त्यहाँ कामले तीव्रता लिएको छ। अब हेरौँ, सक्दो चाँडो त्यहाँ बनाउनु जरुरी छ। बर्खायाम आइसक्यो, अब करिब करिब एक हप्ता दुई हप्तापछि पानी पर्न निरन्तर सुरु हुन जान्छ र त्यतिभरिमा यहाँ आरसिसी ढलान बनिदिए एकदमै सहज हुन जान्छ। र यदि नबने फेरि यहीँनिर पहिरो खस्छ र गाडी पनि पर साल यहीँ नै भाँसिएको थियो, यहीँ नै चिप्लिन्छ गाडीहरू र यहीँ आरसिसी ढलान छैन। हो, यहाँदेखि आरसिसी ढलान सकिन्छ र माटोको बाटो सुरु हुन्छ, यस्तो चिप्लो बाटो। अझै यहाँ यता यस्तो हुँदैछ। अब यो आरसिसी ढलानको तयारी हुँदैछ कि पहिरो रोकथामको लागि यहाँ वाल लगाउनको लागि तयारी हुँदैछ, केही भन्न सकिन्न अहिले। अब यहाँ यस्तो हिलो छ, आरसिसी ढलान छैन र आरसिसी ढलान यहाँबाट सुरु हुन्छ र यति दूरी कम्तीमा 150 मिटर आरसिसी ढलान छैन र 150 मिटरले गर्दा पुरै दाउने सडक खण्ड जाम हुन जान्छ। र यता देख्न सकिन्छ पहिरोको जोखिम। अझै धेरै काम बाँकी छ यहाँ। जतिसुकै जसले सोसल मिडियामा पोस्ट गरोस्, भिडियो लेखोस्, तर वास्तविकमा के रहेछ हामीले यहाँ देख्न सकिन्छ। अझै तपाईँहरू भन्नुहुन्छ कि डिटेल्समा देखाउनुहोस्, आज म देखाउँदैछु। यहाँ देख्न सकिन्छ पहिरोको जोखिम, यहीँबाट पहिरो खस्ने गर्छ यस्तो। र अझै यहाँ निर्माण कार्य चल्दैछ यो ठाउँमा, ऊ त्यहाँ मुनिदेखि र यहाँदेखि जुन त्यहाँ यो टिप्पर छ, त्यहाँसम्म कुनै आरसीसी ढलान छैन, एकदमै माटोको बाटो हो र यही ठाउँमा चिप्लिने गर्छ। यस्तो कामले तीव्रता लिएको छ। अब हेरौँ यहाँ एक्सकाभेटर, जेसिबीहरू यहाँ र मेसिनहरू एकदम धमाधम काम गर्दैछन्। सक्दो चाँडो यहाँ चाहिँ बन्नुपर्छ, एकदमै नभए गाह्रो हुन जान्छ।
नमस्ते, आरामै हुनुहुन्छ सर?
नमस्कार सर। आरामै सर।
यहाँ यो के कसरी के खोदाइ हुँदैछ?
यो हाम्रो अहिले सर इनार र यो कुवाको लागि पार्टेसन गरेर खनाइ हुँदैछ सर। अहिले 5 मिटर गहिराइ पुरा जान्छ।
हजुर
त्यसपछि अनि त्यहाँबाट यो हाम्रो यता पानी तलबाट सोसिङ गरेर खसाल्ने हिसाबले 10 मिटर गहिराइ जान्छ सर, जान्छ सर।
हजुर। ए 10 मिटर गहिराइ हो सर।
यता तपाईँको 5-6 वटा इनारको भाग छ।
हजुर।
अहिले उसले फोड्दै हामी अझै यो तल अझै जानुपर्छ सर।
ए अझै तल, अनि त्यो तल तल पानी उता बगाउने हो?
10 मिटर पानी भन्नाले त्यहाँ कनेक्सन छ सर पानीको त्यहाँ, अनि त्यही इनार जस्तो त्यहाँ रिङ हाल्ने हो, त्यहाँबाट अनि पानीको उताबाट पठाइदिने
हजुर हजुर हजुर। ए अझै कति समय लाग्छ सर यो बन्नलाई?
सर। हामीले त सकभर चाँडै गर्न लागेको सर होइन।
हजुर
हिजो राति पनि हामी नाइट 10 बजीसम्म काम गराइरहेको।
हजुर।
गाडी र यही मौसमको अवस्थाले गर्दा अलि ढिलो चाँडो हुन्छ।
ए ढिलो चाँडो सर, अब बर्खायाम सुरु हुँदैछ सर।
हामीले त यहाँ नत्र अब सकभर त हामीले सक्दो प्रयास गरिरहेको छौँ सर। यो हेर्नु न, हाम्रो मेटेरियल पनि झारेछौँ, यहाँ सामान पनि झरिसकेको छ।
हजुर।
अब यही खनाइ हो, आज 1-2 दिनमा समथिङ
एक दुई दिनमा खनेर सकिन्छ यो?
सकियो भने अनि त्यहाँबाट हाम्रो काम चालु हुन्छ।
ए त्यसपछि आरसिसी ढलान हुने सर?
आरसी तल पहिला ऊ हुन्छ, त्यही इनारको भाग खनिन्छ, फेरि मेसिन तल गएपछि उता इनार 2 मिटरको पुरा गोलाइ खनेर बल्ल अनि त्यहाँबाट ऊ हुन्छ।
हजुर। ए भनेपछि यहाँ मेसिनहरू त धमाधम काम चल्दैछ नि एकदम?
हाम्रो इन्जिन चल्दैछ। अब यो हामीले यो खनेर भ्यायो भने भोलि अब फेरि अनि 5 मिटरसम्म खन्छ सर अहिले खनेर, अनि त्यहाँबाट इनारको लागि फेरि त्यहाँबाट खन्दै जान्छ, 10 मिटर गहिराइ जान्छ सर यहाँसम्म।
ए 5 मिटर। ए ए हजुर। त्यसपछि यहाँ त पहिरोको रोकथामको लागि सर यहाँ वालहरू पर्छ?
छ सर, वाल त्यसको सबै भाग छुट्टाएको छ सर।
ए भनेपछि यहाँ अझै वाल पर्खाल बनाउन बाँकी नै छ?
यता वाल छ, छ सर, त्यो वालको भाग पनि छ। अनि यहाँ हाम्रो इनार कुवा यस्तो यस्तो सबै उयो गरिराखेको छ।
हजुर। ए
आउनुहुन्छ हाम्रो इन्जिनियरहरू जम्मै सरहरू आउनुहुन्छ बेला बेलामा हेर्नु, अवलोकन गर्दै अवलोकन गर्नुहुन्छ।
ए अवलोकन गर्न आउनुहुन्छ एकदम।
अहिले आउनुहुन्छ एकछिन पछि।
भनेपछि अलि अब धेरै काम रहेनछ यहाँ?
छैन सर, अब यो हाम्रो कामै भनेको नि अब यो यहाँ जहाँसम्म लाग्छ अब यो लास्ट नै होला। अनि दाउन्ने
दाउने, हजुर, दाउने बजार।
दाउने बजार।
हजुर
अब यहाँ अब मेन्टेनेन्स भनेको बिचबिचमा हल्का फुल्का त्यस्तै हो।
हजुर, हल्का अलि कहीँ कहीँ। ए एकदम काममा अहिले तीव्रता देखिन्छ एकदम।
काम त तीव्र गतिमै गर्छ सर। छ सर, यी हेर्नु न, अब मेसिनै छ, ऊ गाडी नै हेर्नु, हाम्रो गाडी पनि वेटमा छैन होइन त सर, गरिरहेछ।
हजुर, मेसिन एकदम धमाधम काम गर्दैछ एकदम। हो हजुर हजुर। अनि त्यहाँ अलिकति त्यो खुर्सानी खोलानिर जुन पुल छ नि, त्यहाँ चाहिँ अलिकति साँघुरो छ अब त्यहाँ।
अँ सर, हजुर साङ्ग्रो सर। त्यहाँ किनभने सर त्यहाँ पहिला पनि मैले फोडेको त्यो अगाडिको त्यो दबेको हुनाले हुँदैछ सर, त्यहाँ पनि हेर्नुभयो होला हुँदैछ, काम बढाइरहेको छ सर।
हजुर हजुर हजुर। हजुर एकदम त्यहाँ पनि कामले तीव्रता लिइसकेको छ।
त्यो फोडाएको नि मैले हो सर, त्यहाँबाट फोडाएर कङ्क्रिट सङ्क्रिट जम्मै उ गराएर त्यो गराएको। पहिला पनि फोडाएर मैले उ गराएको थिएँ, अहिले पनि भइरहेको सर, त्यो पनि हुन्छ।
ए हजुर हजुर। ए एकदमै राम्रो। हजुरको शुभ नाम सर?
मेरो श्यामसुन्दर मानन्धर, माकरचार बर्दघाट हो घर।
हजुर हजुर, बर्दघाट नि।
हजुर, हाट बजार नयाँ बस्ती।
ल हुन्छ सर, धन्यवाद हजुर।
हजुर।
र अब हामी यहाँबाट अगाडितर्फ लाग्दैछौँ। अझै पनि दाउने बजारमा निकै गाह्रो छ। यहाँ अहिले यस्तो छ, यहाँ ठाउँ ठाउँमा दाउने सडक खण्डमा अहिले नोटिस बोर्ड टाँसिएको छ कि ओभरटेक गर्न नपाउने भनेर, तर पनि गुरुजीहरू अहिले पनि ओभरटेक गर्न छोड्नु भएको छैन। यो ओभरटेक गर्नाले धेरै नै यहाँ दाउने सडक खण्डमा दुर्घटना हुने गर्दछ र जाम पनि हुने गर्दछ। त्यसले गर्दा आफ्नो लेनमा बिस्तारै हिँड्नु होला, त्यही नै म गुरुजीहरूलाई अनुरोध गर्न चाहन्छु। र बाँकी यो आरसिसी ढलान निकै लामो छ। यो आरसिसी ढलान करिब करिब 1400 मिटर लामो छ। त्यस पछाडि फेरि नयाँ आरसिसी ढलानमा यो मिसिन्छ। अब हाराहारी यहाँदेखि करिब करिब दाउनेसम्म नै आरसिसी ढलानै ढलान छ। र अझै पनि यहाँ नाला बनाउने काम बाँकी नै देखिन्छ। अझै नाला बनाउने हो, यता नाला खन्ने काम हुँदैछ। र यतातिर धुलै धुलो देख्न सकिन्छ। यो चाहिँ सफा गरिदिने हो भने यताबाट नै सवारी साधन उड्थेन र धुलो उड्थेन, यताबाट नै सवारी साधन हिँड्थेन यदि यो धुलो नभइदिएको भए। तर त्यो बाटो मात्र हिँड्दैछन्। खैर उनीहरू नहिँडे नि म हिँड्छु।
म यो बाटोको सदुपयोग गर्छु। एकदमै राम्रो बनिसकेको छ अहिले। अब 2-3 ठाउँमा अलि जोखिम छ र अझै महिनौ लाग्नेछ र बर्खायाम अब सायद महिनौसम्म कुर्दैन होला। बर्खायाम चाहिँ नजिकै आइसक्यो। अब बर्खायाम लगाइसके पछाडि अलि निकै गाह्रो हुन जान्छ यहाँ काममा, काम पनि ठप्प हुन सक्छ। आज जेठको 14 गते र यहाँनिर एउटा बोर्ड थियो ओभरटेक नगर्ने भनेर, तर त्यो सायद बोर्ड अहिले हटाइएको छ। एकदमै राम्रो, हामी अगाडि बढ्दैछौँ। पहिला पहिला सवारी साधन यहाँबाट आउने जाने गर्थेन, कति सास्ती थियो। पर्सालाको पहिरोको रुख यहीँ छ, त्यो निकाल्ने कहिले हो कहिले। अब यो साल आउनेछ बगेर। र मालवाहक ट्रकहरू एकदम सुस्त गतिमा जाँदैछन्, एकदमै राम्रो। तर पछाडिबाट टिप्पर आउँदैछ तीव्र गतिमा, यो स्कर्पियोलाई नै टप्नेछ, यस्तो छ। टिप्परहरूलाई त कसले सक्छ र जित्न दाउने सडक खण्डमा या पहाडी इलाकामा? टिप्पर भनेको त पहाडको राजा नै हो। बरु सानो सानो कारहरू भ्यानहरू अलिकति बिस्तारै जान्छ। र यहाँ पनि ओट लगाइएको छ। अब यो इँटा चाहिँ फाल्नुपर्छ, गुरुजीलाई भन्छु। गुरुजी, हेलो गुरुजी, गुरुजी हुनुहुन्न तपाईँ हो? गुरुजी एकैछिन, गुरुजी हुनुहुन्छ? म उहाँलाई चाहिँ त्यो इँटा फाल्नलाई अनुरोध गर्छु। गुरुजी, हजुर चाहिँ यो लगाउनु भएको छ नि जुन ओट, जाने बेलामा चाहिँ साइडमा राखिदिनु होला, किन एकदमै दुर्घटना हुँदैछ कि।
ल ल ल। होइन, मेरो यो गाडी बिग्रिएर हो, अर्को गाडी बोलाएको छु, उसलाई हाले चाहिँ म ओड सारेर जान्छु।
ए बिग्रिएर हो? हजुर, त्यो रोड अलिक क्लियर होस् है त।
होइन, फरक पर्दैन,
हुन्छ हुन्छ, धन्यवाद।
गाडी बिग्रिएर।
ल, एकदमै राम्रो, किन यहाँ एकदमै साँघुरो छ र उहाँले लगाउनु भएको ओट चाहिँ यहीँ छोडेर जानुहुन्छ र त्यो दुर्घटनाको जोखिम बढ्न जान्छ। अब नचाहिँदो काम गर्यो भने त डराउनु नै होइन है साथीहरू। अब जेसुकै होस्, मैले त भनिदिएँ, अब सायद नभन्नुपर्ने थियो या भन्नुपर्ने थियो, मलाई मनमा लाग्यो भन्नुपर्ने, म त भने, किन त्यसले गर्दा दुर्घटनाको जोखिम हुन सक्छ। र यहाँ देख्न सकिन्छ यस्तो तीव्र गतिले आउँदै गरेको स्कर्पियो। र बाँकी यहाँनिर एकदमै राम्रो र यता सफा देख्न सकिन्छ, कहीँ ढुङ्गाहरू छैन, त्यो कङ्क्रिटहरू पनि ठुल्ठुलोवाला छैन, सानो सानो ग्राभल छ, त्यो केही हुँदैन। र अहिले दाउने सडक खण्डको बाटो निकै राम्रो भइसकेको छ। यतातिर आउँदा त दाउनेको बाटो जस्तो पनि लाग्दैन। हालै यो बाटो सफा गरिएको छ, एकदमै राम्रो। अब यो ठाउँमा हामीले गाडी रोकेर, मोटरसाइकल रोकेर त्यो रोडमा भएको ढुङ्गा पनि फाल्न सकिँदैन, किन सवारी साधन यस्तो तीव्र गतिमा आउँछन्, कतिखेर हामीलाई नै उडाइदिन्छन् जस्तो लाग्छ। यतापट्टि पुरा ढुङ्गै ढुङ्गा देख्न सकिन्छ, यस्तो छ। र दाउने सडक खण्डमा धेरै धुलो उड्यो भने पानी सिँचाइ गर्नको लागि यहीँबाट ट्याङ्करमा, ट्र्याक्टरमा भरिने गरिन्छ। यहाँ पम्पु सेट पनि देख्न सकिन्छ। यहाँ 12 महिना पानीको मुहान हुन्छ। अब यसलाई चाहिँ घिउ खोला कि के खोला भन्छन् मैले जाने अनुसार। बाँकी हामी अगाडि बढ्दैछौँ र एकदमै फराकिलो आरसिसी ढलान देख्न सकिन्छ। 1 लेन, 2 लेन, 3 लेन, एकदमै राम्रो।
र यहाँ छ एउटा ढुङ्गा, अब यो फाल्ने जो हो मैले एउटा मात्र, अब फाल्नलाई अरू ठाउँमा ठाउँ छैन। यो टर्निङमा रोक्ने र एकदम गाह्रो हुन जान्छ, किन यहाँ टर्निङमा एकदम च्यापेर टर्निङ गर्छन्। अब यो फाल्न उता सकिन्न, यत्रो ठुलो ढुङ्गा म लान सक्दिनँ, म बरु साइडमा नालामा फालिदिन्छु। र यहाँनिर दुईतर्फा आरसिसी ढलान सुचारू गरिएको छ। हाल अस्तिसम्म एकतर्फी मात्र थियो भने अहिले दुईतर्फी सुचारू भइसक्यो, एकदम राम्रो। र अगाडि पनि एकतर्फै आरसिसी ढलान चालु छ, उतातिर आरसिसी ढलान बनिसकेको छ तर रेस्टिङको अवस्थामा छ। अब त्यो रेस्टिङ पछाडि फेरि सुचारू हुनेछ। यस्तो ढुङ्गाहरू ओट लगाउँछन्। धन्न यहाँ सिङ्गल वेमा सवारी साधन बिग्रिएको छैन। जुन ठाउँमा फराकिलो छ त्यो ठाउँमा खासै फरक पर्दैन, जसरी साइडमा छ त्यो खासै फरक पर्दैन, तर साँघुरो भएको ठाउँमा त ढुङ्गा त फाल्नु पर्यो नि, मानवता त देखाउनु पर्यो। जसरी यहाँ अब यहाँ साँघुरो छ, टर्निङ पनि छ, भनेपछि यो ढुङ्गा यहाँ रहन्न। हुनसक्छ यो ढुङ्गा कुनै सवारी साधनको जोखिम बन्न सक्छ, कुनै सवारी साधनलाई कुर्दैछ कि ऊ आउँछ अनि यहाँ ठोक्छ अनि म भाग्छु, मलाई साइड लगाउँछन्। ल ल ल, साथी हुन्। र एकदमै राम्रो, मैले ढुङ्गा फालिदिएँ त्यो। र यहाँनिर यो आरसिसी ढलान कटिङ हुँदैछ, किन यो फ्लेक्सिबल हुन्छ। फ्लेक्सिबल भएको कारणले गर्दा यहाँ कुनै कुनै ठाउँमा जोइन्ट हुन्छ, त्यसले गर्दा यो काट्न जरुरी हुन्छ। अब यो काटिसकेर यसमा अलकत्रा हाल्ने हो, यस्तो अलकत्रा चुहाउने हो, बल्ल यस्तै हुने हो। यी नभए यस्तो देख्न सकिन्छ। र अझै यता कटिङ भएको छैन, कटिङ हुनलाई बाँकी नै छ अझै। एकदमै राम्रो। र यतातिर कटिङ भइसकेको छ, अलकत्रा राखेर माथिबाट बालु राख्दैछन्, बालुवा। र यहाँ साँघुरो छ, एक बक्स आरसिसी ढलानै बनेको छैन। यस्तो त काम हो नेपालमा, जे पनि सुरुवात एकदम छिटो गर्ने तर अन्त चाहिँ एकदमै ढिलो। त्यो त मैले नेपालमा बुझेकै हो है यति। ओहो, यो स्कुटर दाजु त छेउबाटै ल्याउनु भयो त, यत्रो बाटो हुँदा हुँदै। र बाँकी एकदमै राम्रो, सानो सानो ढुङ्गा पुरै एकदम क्लियर गरिएको छ, एकदम राम्रो। र दाउरे समय सहजै यात्रा गर्न सकियो आज हामी एकदम। ल यहाँ यस्तो रहेछ, यो ठाउँमा सवारी साधन रोक्नै मिल्दैन। तर यो चाहिँ ढुङ्गा बिचमै रहेछ है, यहाँ देख्न सकिन्छ। कुनै सवारी साधन यहाँ ओट लगाएको थियो, त्यसले गर्दा यहीँ छोडेर भागेछ। र ढुङ्गा पनि कुनै सवारीले किचेर दुई टुक्रा भएको छ। यस्तो त छ यार, गुरुजीहरूलाई के भन्नु, नालामै फाल्छु अहिले। यता कहीँ फाल्ने ठाउँै छैन, पारी छ, यताबाट गाडीहरू आउँदैछ, कसरी पारी फाल्नु, पारी भन्नाले उता फालिदिन्छु। कम्तीमा नाला सफा हुँदा त त्यो ढुङ्गाहरू पनि फाल्छन्।
र अहिले एकदमै राम्रो। अब ढुङ्गाहरू छैन। यहाँ एउटा छ, यो त नफाले नै हुन्छ, तर खैर सबै ढुङ्गा फाले भने यसलाई किन छोड्नु। यस्तो छ। अब यहाँ अलिकति र अब हामी दाउने बजार आइपुग्न लाग्यौँ। ओभरटेक गर्न सकिन्छ कि सकिन्न? यत्रो ट्रक गर्दैछ, यसैको पछि पछि म पनि गर्नेछु। र हामी दाउने बजार आइपुग्यौँ। दाउने बजार आइपुग्यौँ। यो पनि ढुङ्गा छ, यहाँ देख्न सकिन्छ। अर्को बिचमै छ, यहीँबाट कटेर गयो ढुङ्गा, तर फालेन, कोही फालेन। यहीँबाट छेउबाट लाँदैछन्। यो ट्रक पनि यहीँबाट लान्छ, ढुङ्गाबाटै लान्छ, तर फाल्दैनन्। र यही ढुङ्गा कुनै सवारी साधनलाई पर्खिँदैछ, कुट्दैछ कि मेरोमा ल्याएर ठोक्काउँछ, म पनि उसलाई ठोक्काउँछु। र त्यो हुनुभन्दा अगाडि नै मैले फालिदिएँ, कसैलाई क्षति नहोस्, सबैजनाको रक्षा गरून् भगवान्ले। र अहिले हामी दाउने सडक खण्डको पश्चिमी नवलपरासी पार गरी हामी पूर्वी नवलपरासीतर्फ अगाडि बढ्दैछौँ। यो दाउने बजार, दाउने बजार पनि पुरा एकदम चहल पहल देख्न सकिन्छ। बाँकी यता यता साइडमा निकै धेरै ढुङ्गाहरू छ र अझै सफाइ पनि भएको छैन त्यस्तो देखिन्छ। अब यो ढुङ्गाहरू फाल्न त्यति मैले उचित ठानिनँ, किन अगाडि पनि बाटो बन्द छ, वान वे हो अहिले। र एकदमै राम्रो। र यो हो दाउने बजार। दाउने बजारमा पनि अहिले धमाधम काम चल्दैछ। यहाँ देख्न सकिन्छ सबभन्दा पहिरोको जोखिम, जुन कि यहाँ गेभिन तान्ने काम चल्दैछ निकै माथिबाट, तर पनि पहिरो नआउला भन्न सकिँदैन। त्यो रुख देख्न सकिन्छ, सायद यो वर्ष यो रुख ढल्नेछ। म देखाउनेछु तपाईँहरूलाई, भिडियो वेटिङमा बस्नुहोला। त्यो रुख चाहिँ ढल्नेछ, किन यस्तो छ यहाँ पहिरोको जोखिम। र अब हामी दाउने मन्दिर जाने बाटोनिर जाँदैछौँ, जुन कि दाउने बजार, मुख्य बजार तल झर्दैछौँ हामी। अब हामी यहाँबाट ओह्रालै ओह्रालो लागेर दुखी बाँस हुँदै हामी नारायणघाट गैँडाकोटसम्म पुग्न सकिन्छ। र यहाँनिर निकै साँघुरो छ अहिले, देख्न सकिन्छ आरसिसी ढलान तीव्र गतिमा निर्माण भएको। यहाँ जामले पुरै सवारी साधन यत्तिकै थियो, बल्ल निस्किँदैछन्। यता देख्न सकिन्छ अझै पनि काम हुँदैछ। र यहाँनिर विशेष गरी हामीले सोसल मिडियामा देखेका थियौँ पोस्टर भिडियोहरू कि दाउने सडक खण्ड बनिसक्यो एकतर्फी। अझै जहाँ जोखिम छ पहिरोको, चिप्लिने डर छ सवारी साधनको, त्यही नै बनेको छैन। दाउने बजार यहाँ देख्न सकिन्छ। अहिले सुक्खा मौसममा त यो हाल छ भने अब यदि पानी परिदियो भने एक दिन लगातार यहाँको हालत के होला? यत्रो वर्ष बन्दै गरेको सडक अझै एक वर्ष थप हुन जान्छ। किन अब बर्खा लाग्छ, बर्खाभरिमा काम हुँदैन। काम नभएको खण्डमा यहाँ जाम हुने, समस्या हुने, शास्ति हुने गर्दछ। एकदम यहाँ देख्न सकिन्छ यो ट्रक पनि बिस्तारै बिस्तारै जाँदैछ र यता जबसम्म यो बन्दैन तबसम्म निकै गाह्रो हुन जान्छ यहाँ। र यहाँ अझै पनि निर्माण कार्य जारी छ। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशा साथ यो भिडियो यही नै समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।